यो अठी यार, फेरि यार के भएको यस्तो यार? अनि के हो गऱ्यो यस्तो रातो के आएको यार? यो रातो के आएको कुन्नि? यो रातो के?
ए यो त अनि अघि त्यो उसमा गरेको नि त, 360 उसमा गरेको त अनि।
केमा? ए यो हटाइ के भित्र उकेछ यार भित्र त्यहाँ खै। ल बन्यो बन्यो बन्यो। ल साथीहरू है, अब हामी खाजा खान जाँदैछ है। त्यो कुरेर बसेछ हामीलाई, हामी चाहिँ जानु लाग्यो अब। ल उनीहरूतिर ऐना यस्तो गर्दा अलिकति ऐना हेरौँ न हामी पनि। ल ल त पेट दुखेर यस्तो भएको कि पेट दुखेर अस्तिको त्यो समोसा तरकारी खाएको थियो नि त हामीले, त्यो समोसा तरकारी खाएदेखिको यार पेट दुखेर यस्तो भयो। दुब्ला नि दुब्ला मान्छे, खाना जे खाए पनि पेटमै बस्दैन यार, खायो पेटमै हराउँछ, कता गयो गयो पेट स्याप्प हुन्छ, के भएको भएको ऱ्याक भइसक्यो। को हो यस्तो बालसाल पालेको हिरो हो क्या? भाउजू सन्चो हुनुहुन्छ? के छ भाइ? को रहेछ भनेको त केटाहरू बालसाल पालेर चिन्नै गाह्रो हुने कि है। सानो सानो भाइहरू पनि यार हिरो भइसकेको छ आजकल त यार। ल ठिक छ, केही फरक पर्दैन है, सबैको पालो आउँछ नि त। अस्ति नै हामी हिरो भयो थियो, अब यिनीहरूको पालो हो नि त हिरो हुने है। आज खै सधैँ यही तलतिर मात्रै हुन्छ हामी है, कहिल्यै हुँदैन माथितिर। के भएको भएको रोगै लागेको हामीलाई माथि जानै नहुने। ओ देव दाई के गरेको? हाम्रो देव दाई पहिलाको डन हो नि त यार, यस्तो डर लाउँदै थियो नि डन देव दाईले। आजकल त झुम्पाक भइसकेको, बुढो भयो, बुढो भइसक्यो, सबको उस हुँदो रहेछ, दिन जाँदो रहेछ कि है, जसले नि हेप्छ कि होइन। म नि बुढो हुँदैछु यार, को कोले हेप्ने हो अब यार, भ्याउै भयो यार। ल खै 360मा कस्तो आउँदो रहेछ एकचोटि ट्राई हालिदिउँ न होइन, 360 दामी आउँछ भन्छ के अरे। ल यो 360 भनेको 360 नै हुँदो रहेछ नि त। अनि 360 360 360। आज चाहिँ कस्तो अल्छी लाउने दिन भयो कि म बिरामी भएर नि होला है, सन्चो छैन नि त। आँसु मात्रै आएको त के भएको यार, सानो अलिकति हावाले नै आँसु आउँछ त मेरो त। जाडो जाडो भएछ, पेट दुखेछ, भोक मात्रै लाग्छ, अनि के भन्ने बोल्न मन पनि छैन आज त खासै है, के भन्छ भन्छ। डल्लालाई पनि त्यस्तै भएछ क्या, डल्ला बोल्न मनै छैन क्या तँलाई नि हो। अल्छी लागेको जस्तो हो कि के अरे? अघि मलाई म त यो पेट दुखेर हो क्या खास डल्ला मा पेटले के गर्यो गर्यो यार, के खालको समस्या रहेछ यार त्यो यार, समस्या हो कि तरकारी यार। हिजो दुईवटा मिस गर्थ्यो कि समस्या नि हामीले खाएको त होइन। तल तातो तातो खायो कि पछि राखेर है, मैले माथि खाइदिएँ कि फेरि पछि, त्यही भएर हो कि पेट दुखेको। मैले त बढी खाइदिएँ नि त चिसो, के गर्नु। ल दाइलाई अब भेटिन्छ होला, दाइको नजिक नजिक आइपुग्यो हामी। मैले अस्ति भन्थेँ नि यस्तै हो पण्डितहरू जन्मिने यहाँ। ल है आज चाहिँ हामी चाहिँ अनि खाजा खान चाहिँ डी भिल्ला जाने भयो, डी भिल्लामा जाने भयो खाजा खान। खाजा कस्तो पाउँछ डी भिल्लामा पनि राम्रै पाइदियो हुन्थ्यो होइन। अब स्कुलबाट फर्किँदैछ नानीहरू। अस्ति भन्छ भनेको कटेज त माथि रहेछ, यो चाहिँ हेभेन रहेछ होइन, हेभेन जोन के रहेछ नाम अलिक राम्रो देख्यो भने चाहिँ हेभेन भनेको सबले चिन्छ है। यो चाहिँ सिधा पाइला यो।
यो मन्दिरभित्र होइन है, फेरि मन्दिरभित्र भन्ला एरिया माथि हो, चौतारा माथि। फुलबारी रिसोर्ट चाहिँ है दामी देखेछ, क्यामेरामा त्यतिकै देखेको छैन। ल है, एक दुई दिन केही नआएको यहाँ त धुलुङ पुल हालिदिइसकेको रहेछ क्या। के हो त लाग्यो कि एक दुई दिन के हराएको म होइन, त्यतिर आउनै छोडेँ त। ल धुलुङ पुल ठरिसकेको रहेछ यहाँ। दोकान भने पुल हिँड्यो नि त, पहिला हामी यहाँ फार्म चलाएको थियो नि त, घरिघरि घरिघरि आउने कि जाने भइरहेको थियो। यस्तो छ ठाउँ यो दोबिल्ला हो कि, धेरै चेन्ज भइसकेको छ। म यहाँ चाहिँ के हो ल भिल्ला आइपुग्नु लाग्यो। ऊ त्यही हो देखिएको गाडीभन्दा अगाडिको है। ओ खाजा चाहिँ कस्तो पाउँछ कि खाजा, मलाई यस्तो भोक लाग्थ्यो, कतिखेर होटल पुग्छ कि यहाँ पकाउनु पाउने होला फेरि। यहाँ चाहिँ यस्तो कलरहरू आउँछ मान्छे धोबीहरू के चाहिँ कता जाऊँ कि ल ल है, फाइनली हामी डी भिल्ला आइपुग्यो।
यहाँ
ल यही है डी भिल्ला,
ठाउँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा। ल है त्यही हो डी भिल्ला।
डिभिल्लाको टक्क बारसार देखाएको थियो नि त्यहाँको।
बार्सा अलिक खिच्दै गरौँ लाग्यो होइन।
सुत्यो अलि हाल्यो भने चाहिँ मिल्नु।
अँ तिम्रो
ल त खाजा नि आइपुग्यो है, आइपुग्यो। डल्लाले त सुरु नि गरिसकेको छु। दाइले चाहिँ नखाने दाइ, हामी चाहिँ खान्छौँ नि त दाइ है। चाउमिन चाहिँ खानु पऱ्यो नि त, भोक दिन्छ भोक लाग्थ्यो कि ठ्याक्क। दाइ किन नखाने दाइ?
म केही नखाने, म खाजा खाएको,
हो
पानी खाएको। अघि कफी खाइदिएँ माथि भयो नि त।
पानी त कफी सफी खाएर भने खाजा खानु पऱ्यो, पेट त भर्नुपर्छ क्या झ्याममा।
खाजा त खाएको कि भाइ। अँ, म त नभरी त मलाई हुन्न, म त टाइम टु टाइम खाने क्या नि। Thank you, thank you.
हो चटनी चाहिँ यहीँ बिल्ला यार।
यहाँ छ नि अझै चटनी पैसा।
भयो ल ढोल माछा नि आइपुग्यो। म त खाँदैन है फेरि माछा, म त कहिले नै खान्न नि।
हो
तर माछा र चुरा त यो खाने अब। दाइले माछा नि खानुहुन्न दाइ?
अँ, मैले मिट खानु नि त।
हो र? कसम दाइ, कसम हो र?
हो,
यस्तो दाइ केही पनि नखाइदिने दाइ त नआउँदा भन्नु त अनि दाइको साथमा हामी खाइदिन्छ है
भेरी गुड।
होइन। खाइसकियो, टन्न भयो, पेट पनि घोप्टै बढिसक्यो।
त्यो कुकुर त
जसले खान सकेन नि डल्लाले, एकदमै पैसा मात्रै हेर्दा खर्च भयो नि त नि।
ओ
उडा रहेछ यो त यार।
यो कुकुर त कसको कुकुर जस्तो चिने जस्तो लाग्यो मलाई।
कति रुपियाँ हो भाइ?
570 रुपियाँ।
570 जम्मा। कि फेरि मजाको है। सोप खान्छ कि खाना खाजा खाएछ मान्छेहरूले, यो त खान्छ फेरि होइन दाइ। ल है खाजा पनि खाइयो। अनि खाजा खाएर हामी चाहिँ यहाँ के भन्छ अरे यो ट्रिम गर्ने ठाउँ जस्तो छ क्या यहाँ।
पौडी खेल्ने ठाउँ छ, पौडी खेल्ने ठाउँमा यस्तो घुम्न आएको, मेडिकिट हान्न आएको क्या, मेडिकिट। अनि म त तातो पानी खाँदै आइदिएको क्या यतातिर। ग्लास अहिले ल्याइदिन्छु है भनेको त हुन्छ दाइ भन्छ क्या अरे, अनि हुन्छ भने हुन्छ होइन भनेर लिएर आइदिएको। अलिक सन्चो छैन नि, त्यही भएर तातो पानी खाएको क्या। यहाँ चाहिँ कस्तो छ भने ठाउँ कस्तो, यो ठाउँमा आउन कस्तो उस भएको कि, ठाउँ आउने बित्तिकै म यतातिर क्यामेरा उतिर स्वाट्ट फर्काउँछु भनेको फर्काउनै पाएन क्या। ठाउँ कस्तो देखिँदै नदेखेको झाडीले छेकिएर। पछाडिबाट आउँदैछ दाइ र डल्ला। ए घटेछ नि त यार, कस्तो देख्छ रहेछ आजकल त। ल है त ठाउँ चाहिँ फाइनली देखाउने ठाउँ आइपुग्यो है। ल यस्तो छ यो ठाउँ चाहिँ, हामी पहिला यस्तो डेन्जर आउँथ्यो कि यो ठाउँमा पौडी खेल्नु। अहिले चाहिँ पानी घटेर सानो भयो रहेछ।
ए खोलामा त जाने होइन नि।
अँ हुन्छ, म गर्छु तपाईँ यहाँ माथि बस्नु न, म यसरी।
जाउँ।
ल है कस्तो आएको छ सिन, 360 हानिदिएको के। त्यही छ है। हामी चाहिँ यो ठाउँबाट हान्थेको डाइभ के होइन, यस्तो छ कि यो ठाउँबाट यो चाहिँ यस्तो देखिन्छ है। घाम लागेको भए कसम कि घाम लागेको भए डाइभ हानिदिन्थेँ यार म यार। त्यो ठाउँमा कसम घाम लागेको म डाइभ हानिदिन्थेँ। डर लाग्यो पौडी खेलाउँ खेलाउँ भयो कि। एक दिन म घाम लागेको बेलामा आउँछु है डाइभ हान्ने यहाँ। एक्लै त डर लाग्छ, एकजना साथी लिएर आउँछु, एक्लै त डर लाग्छ यार। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। रात पर्नु लाग्यो नि त, रात पर्नु लाग्यो। रात राति फेरि यस्तो खोला नालामा हिँड्ने त तर्साउनु दिन्छ नि त, फेरि भूत लाग्छ अरे कि मसान लाग्छ अरे कि है। अब चाहिँ यहाँबाट म त होइन कि अहिलेलाई यति नै, भोलि फेरि भोलि भेटौँला होइन। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हानिदिनु, पुरानोले चाहिँ भिडियोको मजा लिनु न।